इन्डियन आर्मीहरू चाहिँ कडा शासन हुन्छ भनेर भन्नुभयो रहेछ कि, जुन चाहिँ 100मा 200% करेक्ट हो।
सो बहिनीहरू, त्यस्तो नगर।
तपाईँले भन्दा चाहिँ सही, उसले भन्दाखेरि चाहिँ किन?
दिन हो थाहा छैन, तर मर्दाखेरि।
अहिले सुन्ता सुन्ता गर्दा हुन्छ, हामीले बेबो बेबो गर्दा के हुन्छ?
मलाई चाहिँ यो बेबो र सुनिताको
मेरो बहिनी, तिमीले एकदमै सही कुरा गरेको।
Guys, let me clear one thing है। अहिले जुन सुनिता राई श्रेष्ठको चाहिँ भोइस रिकर्डिङ सुनाएर त्यो भोइसमा चाहिँ भिडियो बनाएर चाहिँ उसको बुली गरिरहेछ नि धेरै मान्छेहरूले, त्यो कुरामा चाहिँ म तपाईँलाई एउटा क्लेरिफिकेसन दिन चाहन्छु म आफ्नो तर्फबाट है। सुनिता राई मेरो कोही पनि पर्दैन, म उसको फ्यान पनि होइन, तर म पनि एउटा इन्डियन आर्मी फ्यामिलीबाट बिलङ गर्छु। त्यो सुनिताले के भनेछ भने, तपाईँहरूले जुन भिडियो सुनिराख्नु भएको छ त्यसमा के भनेछ भने, म इन्डिया लाउरेको बुहारी फेलेलेले गरेर हिँड्नु भएन भनेर भनेको छ। अनि तपाईँहरूले धेरैले चाहिँ ए इन्डिया लाउरेको बुहारीको मात्रै इज्जत हुन्छ, इन्डिया लाउरेको मात्रै इज्जत हुन्छ भनेर त्यसरी उसलाई चाहिँ बुली गरिराख्नु भएको छ, नेगेटिभ कमेन्ट्स गरिराख्नु भएको छ। तर मैले जस्ट हेरेको, उसले चाहिँ खास के भनेको रहेछ भने, म एउटा बुहारी मान्छे जे भए पनि म मर्यादामा बस्नुपर्छ, म अरू जस्तो फ्रिली घुम्न पाउँदिनँ, त्यही माथि मेरो ससुरा चाहिँ इन्डियन आर्मीको हुनुहुन्छ अनि इन्डियन आर्मीहरू चाहिँ कडा शासन हुन्छ भनेर भन्नुभयो रहेछ कि, जुन चाहिँ 100मा 200% करेक्ट हो। इन्डियन आर्मी होस्, ब्रिटिस आर्मी होस्, आर्मी जुन हुन्छ नि, उहाँहरूको शासन चाहिँ एकदमै कडा हुन्छ। उहाँहरू चाहिँ डिसिप्लिनमा बस्न खोज्नुहुन्छ, किनभने उहाँ चाहिँ 20 वर्ष 30 वर्ष आर्मीमा बसेर एकदम अन्डर डिसिप्लिन बसेर आउनु भएको हुन्छ। हाम्रो प्यारेन्ट्सहरू पनि त्यस्तै हुनुहुन्थ्यो, मेरो बुवा मेरो ससुरा सबै त्यस्तै हुनुहुन्थ्यो कि। सो उहाँले चाहिँ त्यो भन्न खोज्नु भएको छ, तर मान्छेहरूले चाहिँ त्यो क्लिपलाई चाहिँ काटेर एडिट गरेर चाहिँ भिडियो बनाइदिएको रहेछ है। यसमा चाहिँ मलाई चाहिँ त्यो फिल भयो, कति जसको फ्यामिली चाहिँ आर्मीमा हुनुहुन्छ, त्यो आर्मीको फ्यामिलीले चाहिँ बिलङ यो चाहिँ कुरा चाहिँ महसुस गर्न सक्नुहुन्छ कि उसले चाहिँ ठिकै भनेछ, त्यस्तो नराम्रो चाहिँ भन्न खोज्या छैन उसले। तर हजुरहरूले चाहिँ त्यो भिडियो बेबोको भिडियो स्ट्राइक गरेको कुरा चाहिँ ठिकै हो, उसले गलत गरेको हो, तैपनि उसले रिसको झोकमा गरेको हो होइन, के के भनेर उसले क्लेरिफिकेसन दिइसकेछ। तर हजुरहरूले पनि त्यो सानो सानो क्लिप हेरेर त्यो मान्छेलाई त्यस्तो मेन्टल स्ट्रेस नदिनु, दिन हुँदैन जस्तो मलाई लाग्छ है। तपाईँहरू त फेरि यस्तो हुनुहुन्छ कि कोही कोही त फेरि हामीले उनीहरूको बारेमा राम्रो बोल्दा पनि नेगेटिभ कमेन्ट गर्ने पनि धेरै हुनुहुन्छ। तर उसले नराम्रो चाहिँ भन्न खोजे होइन, उसले चाहिँ इन्डियन आर्मीको बुहारी मात्रै राम्रो, इन्डियन आर्मीको म घमण्डी, म धनी, म हेन तेन भनेको पनि छैन। हेर्नु गाइज, हजुरहरूले पोजिटिभली लिनुहोस्। उसले यति मात्रै भन्न खोजेको कि इन्डियन आर्मीको ससुराहरू चाहिँ, सासू ससुराहरू चाहिँ कडा डिसिप्लिन हुन्छ, त्यही भएर चाहिँ म त्यसरी हिँड्न हुँदैन भनेर भन्न मात्र खोज्या हो। हस् त, धन्यवाद, गुड नाइट।
अहिले चाहिँ दुईजना बहिनीको कन्ट्रोभर्सी चलिरहेको रहेछ होइन। सो सुनिता र बेबो। अनि हुन त म यो दुईजनाकै भ्लगहरू खासै हेर्दिनँ, न दुईजनाको मात्रै, खासै म युट्युब च्यानल हेर्दिनँ। अक्कल झुक्कल कहिलेकाहीँ आइहाल्यो भने रमाइलो लाग्यो भने म हेरेर हुन्छु सबैजनाको, तर त्यो खोजी खोजी एउटाको मात्रै फ्यान हो यताउता गर्ने तरिका म हेर्दिनँ। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेपछि तिमीहरू दुईजना बहिनीहरू त्यो ठाउँमा पुग्नलाई चाहिँ दुईजनाको स्ट्रगल बराबर होला है। किन भनेपछि चाहिँ यत्तिकै लाख मिलियन भ्युज सब्सक्राइबर मान्छेले कमाउँदैन क्या, धेरै स्ट्रगल गर्नुपर्छ गाइजहरू है। भन्ने बेला मान्छेले युट्युबे भ्लगरे टिकटकै भन्छ, तर यत्तिकै मान्छेको लाइक भ्युज कमाउन यत्तिकै यो त्यसमा टिक्न चाहिँ सजिलो चाहिँ छैन है गाइजहरू। सो म चाहिँ तिमीहरूलाई के भन्न मन लाग्यो बहिनीहरू भनेपछि तिमीहरू दुईजनाको स्ट्रगल बराबर छ। त्यो लेभलसम्म पुगिसकेको मान्छे कहिलेकाहीँ सानोतिनो कुराहरू यो हड्डी नभएको जिब्रो फुस्किन्छ, फुस्किसकेपछि पनि तिमीहरूले त्यो कुरालाई चाहिँ सर्ट आउट गर्नेतिर लाग्ने हो कि झन् त्यसमा पेट्रोलमा सलाई काटेर आगो लगाएको जस्तै नगर तिमीहरू होइन। किन भनेपछि चाहिँ मान्छेहरूले जहिले आफ्नो घमण्डलाई त्याग्दैन, त्यसपछि चाहिँ मान्छे जब घमण्डी हुन्छ त्यसपछि आफ्नो पतन हुने सुरुवात निश्चित छ है सबैको। सो तिमीहरू सानोतिनो कुराहरू सहेर पनि कोही ठुलो मान्छे बन्दैन क्या। जो मान्छेले एकदमैसँग सानोतिनो कुराहरूलाई चाहिँ त्यो आया इग्नोर गरिदिनुपर्छ बहिनीहरू होइन। ठिकै छ, तिमीहरूको त्यो भयो, कन्ट्रोभर्सी भयो, तिमीहरूले एक अर्कालाई एन्सर दियो, सक्यो त बहिनीहरू। तर तिमीहरूको एउटा गल्ती चाहिँ कस्तो भने दुईजना मुखले झगडा गर्दा गर्दै हात हालेको जस्तै भयो क्या। त्यो सुनिता बुनुले चाहिँ त्यो बेबोको भिडियोमा चाहिँ त्यो कपिराइट नलगाउनु पर्ने क्या। त्यो भनेको त त्यो तिम्रो चाहिँ झगडाले झन् आगो सल्काएको जस्तै भयो नि त तिमीले त, होइन? त्यो कुरा तिमीहरूले यत्तिकै सर्ट आउट गर्न पनि सक्थ्यो क्या। सो गाइजहरू, होइन, अब यत्रो यत्रो अब तिमीहरू चाहिँ त्यो ठाउँमासम्म पुगिसक्यो, जे भए पनि चारजना मान्छेहरूले तिमीहरूलाई चिन्छ, तिमीहरूको फ्यान छ, तिमीहरूको भिडियो खोजी खोजी हेर्छ, होइन? भनेपछि चाहिँ तिमीहरूले उनीहरूको लागि भए पनि अलिकति आफ्नो रिसलाई कम गरिदिएको भए हुने, होइन? सो सबैलाई हिरो बन्नु छ क्या, भिलेन कसैलाई बन्नु नै छैन क्या, सबैलाई हिरो बन्नु छ क्या। सो बहिनीहरू, त्यस्तो नगर, तिमीहरू मिल है। तिमीहरूको भ्युजहरू, तिमीहरूको त्यो फ्यानहरूलाई चाहिँ यस्तो खाले त्यो यताउता लडाउने काम नगर बहिनीहरू। सो मिल्यो भने, तिमीहरू मिल्यो भने चाहिँ अब तिमीहरूको अब सब्सक्राइबर, तिमीहरूको फ्यानहरू मिल्छ नि त। सो बहिनीहरू, झगडालाई चाहिँ कम गर। तिमीहरू यति बुझ्ने मान्छे भइसकेपछि, यति ट्यालेन्ट छौ, होइन, यति कम उमेर तिमीहरूको जस्तो उमेरमा यार हामी नाच्ने गाउने खाने गरेर हिँड्थ्यो, होइन? तर तिमीहरूले धेरै प्रगति गरेको छ। मलाई चाहिँ एकदम प्राउड लाग्छ, होइन, बहिनीहरू, पछि पछि बहिनीहरूले प्रगति गरेको देख्दाखेरि। सो बहिनीहरू, प्लिज झगडा नगर, मिलेर बस।
हेलो साथीहरू, म चाहिँ एउटा कुरा भन्न आएको, होइन। कतिजनाले चाहिँ बेबोको भ्लग र सुनिता राई श्रेष्ठको भ्लग हेर्नुहुन्छ, होइन। अहिले चाहिँ उनीहरू बिच कन्ट्रोभर्सी चलिरहेको छ, होइन। त अहिले भर्खरै न्युज आएको छ कि सुनिता नानाले चाहिँ बेबोको चाहिँ युट्युब उडाउन लाग्यो भनेर, होइन। अब यो सही हो, किनकि उसले प्रमाण सही ल्याएको छ। अनि सुनिता नाना, प्लिज सबैजनाले यो भिडियो सेयर पनि गरिदिनु होला कि सुनिता नाना भाटी पुगोस् यो कुरा, होइन। तपाईँले बेबोलाई ह्यालाला फ्यालाला कात्तिके कुकुर भन्न चाहिँ सुहाउने, होइन, उसको बारेमा हरेक थोक भन्न चाहिँ सुहाउने। आज तपाईँले बच्चा पाउनु भएको हो, भोलि त्यो बच्चाले तपाईँको जीवनमा खुसी लिएर आउँछ। तर हेर्नुहोस् त, बेबोको हजुरआमाको अवस्था त्यस्तो छ, हजुरआमालाई गुमाउँछु कि भन्ने उसमा एकदम डर छ। अहिले तपाईँको त खुसीको माहौल छ, तर उसको एकदम दुःखको माहौलमा तपाईँले बारम्बार उसलाई यस्तो कुराहरू भन्दाखेरि हेर्नु, ऊ अहिले एउटा प्रमाणसहित आएको छ। तपाईँले भन्दा चाहिँ सही, उसले भन्दाखेरि चाहिँ किन ऊ गलत भयो त, होइन? यदि ऊ गलत भएको भए आज यत्रो जनताहरू त पक्कै पनि उसकोपट्टि लाग्ने थिएन होला, होइन? आज तपाईँको युट्युबमा आधी नै मान्छे घटिसकेको छ। किन? तपाईँ गलत हुनुहुन्छ, त्यही भएर घटेको हो। बेबो सही छिन्, उसको ठाउँमा ऊ सही छिन्, त्यही भएर उसलाई सबैले साथ सपोर्ट गरिरहेको छ। तपाईँको ठाउँमा तपाईँ गलत हुनुहुन्छ, त्यही भएर तपाईँलाई सबैजनाले अहिले एकदम रिग्रेट गरिरहेको छ। त्यही भएर आफू कमाउने भए भनेर अर्कालाई त्यसरी नभन्नु हो। उसले कमाउँछ होला, उसले महिनाको 4-5 लाख कमाउँछ, तर तपाईँलाई कुनै अधिकार छैन उसको युट्युबको इन्कम तोक्ने। कि आजसम्म कसैले पनि यो युट्युबको इन्कम आजसम्म कसैले पनि तोकेको छैन। जस्तै मै हुँ भन्ने टप्परहरूले पनि अहिलेसम्म भन्न नसकेको कुरा तपाईँले किन अर्काको इन्कमको बारेमा बोल्नुभयो त? यसरी तपाईँलाई बोल्ने त कुनै अधिकारै छैन नि। त्यही भएर अरूलाई भन्न सक्ने मान्छेले आफूले पनि कसैलाई भनिरहेको छ र कसैले आफूलाई भनिरहेको छ भने त्यो पनि सहन सक्ने चाहिँ क्षमता चाहिँ तपाईँमा हुनुपर्छ। प्लिज साथीहरू, यो भिडियोलाई एकदम सेयर गरिदिनु होला।
सुने पोलिटिक्सको झोला ग्याङ म्याचेसहरू, तैँले सुन्ता सुन्ता गर्दा हुन्छ, हामीले बेबो बेबो गर्दा के हुन्छ? प्लेटफर्म टिकटक भनेकै यही हो। तेरो म त सुन्ता फ्यान भनेर तैँले दर्शाउनु पर्छ भन्ने के छ? हामीले पनि पाउँछौँ, होइन? यही हातहरूले अनसब्सक्राइब गरेको हो, बुझिस्? यहाँ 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 त्यहाँ त्यहाँ सबैजनाले सबैको दुवैको भ्लग हेर्थ्यो रहेछ यहाँनिर। मेरो भाउजूहरूदेखि लिएर मेरो बहिनीले पनि सुन्ताको बेहोरा, जब कि यो नाना थरी यो दुनियाँ दिवानाको काण्ड आएपछि त्यस्तो थाहा पाउँदा थाहा पाउँदै सुन्तालाई कसले मन पराउँछ? तँ जस्तो नर्कवासीले मन पराउँछ, पोलिटिक्स झोले पार्टीहरूले, बुझिस्? र अर्को कुरा के हो भने यो आगोमा घिउ हाल्ने, त्यसको मेकअप स्टुडियोको म्यामले पनि भन्नुहुँदै थियो, आगोमा घिउ हाल्ने मान्छेहरू हुन्छ। आगोमा घिउ हाल्ने मान्छेहरू होइन म्याम, आगोमा घिउ हाल्ने हामी सत्यवादी मान्छे हो, हामी स्वतन्त्र पार्टी हो, जसलाई पनि हेर्ने, होइन? अनि जब कि इभिडेन्ट प्रुफ अरूलाई दुनियाँलाई आरोप त्यत्रो त्यत्रो भ्लग सर्ट रिल हेरेर बोल्नु हुँदैछ कि पुरै फुल भिडियोहरू हेर्नु हुँदैछ प्रोफाइलमै गएर, युट्युबमै गएर, होइन? अनि दुनियाँ दिवाना इभिडेन्ट प्रुफको साथै आइसकिसकेपछि, होइन, माफी त हर कोहीले मागिहाल्छ नि, इभिडेन्ट प्रुफ दिइराखेको छ त्यसरी, अनि कसरी हामी मन पराउन सक्छौँ? यिनी हातहरूले नै अनसब्सक्राइब गरेको हो। र दुनियाँ दिवाना मेरो यो जदा काने पोखरीको मेरो यो ओल्ड टोल सब्सक्राइबर बढाउने काम बेबोको भनेको मेरो पनि छ यो हालमा, बुझ्नुभयो? र अर्को कुरा, सपना खाते पखना पाते को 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 पातेहरूले चाहिँ कमेन्ट गरेको थियो होइन। कमेन्ट चाहिँ अगाडि राख्दिनँ होइन। अनि बेबोले सुनिता सुनिता तेरो मुखले सुनिता सुनिता, तेरो हात दिमागले सुनिता सुनिता लेख्छस् भने हामी पनि बेबोको फ्यान हो, हुन्छौँ सधैँ फरेभर। देश विदेश दाइ मेरो आफ्नो इभन आफ्नै बुढाहरूले पनि सब्सक्राइब गरेको छ। यो मेरो दुनियाँ दिवाना बोजूहरूले, मेरो आन्टी झापादेखिको बेबोको फ्यान छ। तेरो औँलाले सुनिता सुनिता लेख्छ, बेबोले पैसा कमाउँछ, यिनीहरूलाई पो ठस ठस हो, त्यही बिग फ्यान हो, हामीले हेर्छौँ र उसलाई हुन्छ। र तेरो त्यो गरिब सोच हो, बुझिस्, मानसिक रूपले अपङ्ग अनि तेरो गरिब सोच हो। बेबोलाई के हो, यिनीहरूले पैसा कमाउँछ, यिनीहरूको पो यहाँनिर अरे। अनि दुनियाँ दिवाना अरूको नचाहिँदो भ्रम छर्नु पाउने, अरूलाई गिर्याउनु। अनि हामीले बेबो बेबो मनपर्छ, बेबोको फ्यान हो, हामीलाई बेबो मनपर्छ भन्दा के हुन्छ, दुनियाँकै फ्यान हो हामी होइन। तर टिट फर ट्याट गर्छ भने घिसार्नु कुन ठुलो कुरा हो र? यिनीहरूले नै अनसब्सक्राइब गरेको छौँ यहाँ ओल्ड टोल फोलले सबै उता झापा सापादेखि सबैले सोर्स फोर्स आदि चल्छ मेरो यहाँनिर, थाहा छ।
मलाई चाहिँ यो बेबो र सुनिताको कन्ट्रोभर्सीमा पर्नु पनि छैन। And who the hell I am to judge? Who the hell I am? ह न मेरो ससुरो इन्डियन आर्मी, न म फेलेले भएर हिँडेको छु होइन, मतलब छैन के, म चुज गर्दिनँ। धरान हेर्नुहोस्, धरान। बेबो मे बेबो दिल मेरा ले लो, दिल देने आई ले लो जी ले लो। हेर्नुहोस् त धरान, ओ my goodness, हेर्नु न यस्तो बबाल देखेको छ नि। इभन यो क्यामेराले जस्टिफाई गरेको छैन, त्यस्तो प्रिटी देखिएको छ क्या, त्यस्तो प्रिटी छ यो ठाउँ होइन। हेर्नुहोस् त, ऊ त्यहाँ हेर्नु मुन, अनि यता हेर्नु अर्को मुन। बेबो मे बेबो दिल मेरा ले लो, दिल देने आई ले लो जी ले लो। तर मलाई चाहिँ चुज गर्नु मन छैन। मैले चुज गरेर के हुने हो र तपाईँहरूले पनि चुज गरेर केही हुनेवाला छैन, बुझ्नुभयो नि। बेबो मे बेबो।
बेबो मेरो बहिनी, तिमीले एकदमै सही कुरा गरेको छ है। तिमी सत्य कुरा गरिराखेको मान्छे कोहीदेखि डराउनु पर्ने कारणै देख्दिनँ है म चाहिँ। सत्य कुरो तितो हुन्छ, तिम्रो नानाले नबुझेको मात्रै हो हैन। उसँग यति धेरै घमण्डले भरिएको थियो, त्यही भएर चाहिँ तिम्रो कुरालाई एक्सप्लेन गरेको जस्तो, रिप्लाई दिएको जस्तो गरेर अहिले आफूले आफूलाई डाउन गरेर रोएर सिम्प्याथी गेन गरिराखेको छ। अरूले जस्तो तामाङले दुई जिब्रे बोली फेर्दैन भन्ने कुरा गीत पनि छ नि हैन। सो बेबो मान्छे त्यस्तै हो कि बच्चैदेखि ऊ एकदमै स्ट्रगल गरेर यहाँसम्म आइपुगेको मान्छे हो। अहिले आएर तिम्रो आफ्नै नाना जस्तो गरिराखेको मान्छेले तिमीलाई कन्टेन्टको लागि यस्तो मेरो भिडियो बनाएको भन्नेदेखि लिएर लास्टमा आएर युट्युबमा आएर कपिराइट स्ट्राइक धरी हानिदिएको। आमामामा, हामी त सोच्न सक्दैन त्यस्तो कुरा त। हामी त त्यो के अरे शत्रुलाई धरी त्यस्तो गर्दैनौँ त यार। तपाईँको नाना त कति धेरै राम्रो के, आमामामा कति धेरै घमण्डी हो। मलाई त यो मान्छे त अस्तिदेखि नै अलिकति चित्त बुझिरहेको थिएन कि। उसको छोरीलाई माया गरेर सुन लिएर आएको आफ्नो साथीलाई लिम्बूहरूले त आफ्नो छोरी त सुनसँग बेच्छ रे त भनेर ठट्टा गरे जस्तो गरेर कति धेरै हेपेर चेपेर बोलेको थियो। मलाई त्यो बेलादेखि नै कस्तो मन पर्न छोडेको हो कि सुनिता नाना चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ के हो, यो कन्टेन्टको लागि कार्तिके कुकुर जस्तो हेलेले फेलेले गरेर हिँड्ने मान्छे होइन म रे। अनि यो त तपाईँले बेबोलाई मात्रै भनेको भए त, तपाईँको घरमा त कति धेरै युट्युबरहरू आउनुभएको थियो, भ्लगरहरू आउनुभएको थियो, सबैजनाले भनेको जस्तो भएन यो। ओहो, कस्तो बोल्नै नआएको के तपाईँलाई त। बेबोबाट सिक्नुहोस् के, बेबोबाट सिक्नुहोस् अरूले कसरी रेस्पेक्ट गर्ने हो होइन। इभन ऊ एकदमै रिस उठिराखेको बेला पनि तपाईँले नाना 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 गर्दै थियो क्या। अनि यत्रो सानो बच्चाले त्यति धेरै रेस्पेक्ट गरेर कसैले पनि ठोस नपुग्ने गरेर बोलिराखेको मान्छेबाट केही सिक्नुहोस् के। तपाईँ चाहिँ त्यत्रो ठुलो एजको भएर पनि बेबोभन्दा त तपाईँ धेरै ठुलो मान्छे हो त, त्यति धेरै कति धेरै हेपेर बोलेको के। म त लाउरेको बुहारी हो, मैले त अरूको जस्तो त्यो काम नपाएको जस्तो लगर लगर हेलेले फेलेले गरेर हिँड्न मिल्दैन, इज्जत हुन्छ अरे। के गरिब मान्छेहरूको चाहिँ इज्जत हुँदैन? ओहो, कस्तो बोल्नै नआउने के तपाईँलाई त। अनि आफ्नै बुढा लौरे भएको भए त झन् तपाईँले त मान्छेलाई त मान्छे नै गन्दैन रहेछ भन्ने कुरो बुझ्यो कि यहाँबाट। कस्तो कस्तो कुराहरू गर्नुभएको के तपाईँले, हट। अनि सत्य त पचाउन सक्नु पर्यो नि त।
है। आफ्नो फ्यामिली होस् कि जसुकै होस् होइन, सत्य कुरा बोलिरहेछ भने सत्यले सत्य हो है भनेर सपोर्ट गर्न चाहिँ सक्नुपर्छ, भन्न चाहिँ सक्नुपर्छ। तपाईँ त म गलत छैन, गलत छैन, गलत छैन भन्दै हुनुहुन्छ, त्यति धेरै गलत कुराहरू गर्नुभएको छ अनि इभन अझै पनि म गलत छैन भनेर सिम्प्याथी गेन गरिराख्नु भएको छ कि यो कहाँसम्मको न्याय हो कि? अनि अर्को कुरा, शत्रुलाई धरी त हामीले त्यस्तो गर्दैन भने तपाईँले त युट्युबमा आफ्नै बहिनी बेबोलाई त्यत्रो पहिला मिलेको आफ्नै बहिनी जस्तो मान्छेलाई कपिराइट स्ट्राइक हान्नुभएको रहेछ। अनि कपिराइट स्ट्राइक हानिसकेपछि कति धेरै गाह्रो हुन्छ युट्युबरहरूलाई, भ्लगरहरूलाई प्रब्लम हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा हुनुपर्ने हो। तैपनि कुन मनले, कस्तो मनले चाहिँ तपाईँले त्यसरी हान्नुभयो के? म त त्यो सोचेर पनि अचम्म लागिरहेछ। सो है बेबो बहिनी, तिमीले जे गरिरहेछ एकदम राइट गरिरहेछ, तिम्रो एकदमै नराम्रो चलिरहेछ समय होइन। आफ्नो बज्यूलाई टाइम देऊ, आफ्नो फ्यामिलीभन्दा ठुलो कुरा कोही हुँदैन। अहिले तिमी आफै हेर न, तिमीले आफ्नै नाना भनेर सोचेको मान्छेले तिमीलाई कति धेरै कति धेरै दुःख दिइरहेछ, कति धेरै हेपेर बोलिरहेछ होइन, कति धेरै डाउन गर्न खोजिरहेछ, बुझ के। त्यही भएर आफ्नो फ्यामिलीभन्दा ठुलो कोही पनि हुँदैन होइन। आफ्नो फ्यामिलीलाई टाइम देऊ। तिमी एकदमै राम्रो गरिरहेछ। हिजोको दिनमा पनि तिमी एक्लैले गरेर यहाँसम्म आइपुगेको हो। अब भोलिको फ्युचरमा झन् तिम्रो धेरै राम्रो हुनेवाला छ। सो किप गोइङ है, किप गोइङ अन।